नमस्ते साथीहरू, आजको यस भिडियोमा विशेष गरी तपाईँहरूको माझमा चाहिँ रोमानियाको बारेमा केही जानकारी गराउन गइरहेको छु। रोमानिया देशको बारेमा एउटा खुसीको खबर तपाईँहरूलाई थाहा नै होला। गुड न्युज भनेको चाहिँ भर्खरै मात्रामा बुल्गेरिया र रोमानिया भनेको चाहिँ सेन्जेनको सदस्य बनिसकेको छ। सेन्जेन एरियाभित्र उनीहरू जोडिसकेको छन्। र आजको यस भिडियोमा विशेष गरी रोमानिया देश चाहिँ सेन्जेन एरियाभित्र चाहिँ कसरी जोडिएको छ हालको समयमा होइन, पुरा रूपमा जोडेको छ कि छैन, प्रावधानहरू के के रहेको छ, रोमानियाबाट अरूकोमा जानको लागि कसरी जान सक्छन्, त्यसै गरी रोमानियाको चाहिँ सेलेरी फेरि पनि बढ्ने कुराहरू भएको छ होइन, अनि कति बढ्ने भएको छ रोमानियाको सेलेरी, मिनिमम म्याक्सिमम सेलेरी कति रहेको छ, यहाँबाट जाने बित्तिकै नेपालीहरूले कति सेलेरी पाउँछन् सुरुमा, सम्पूर्ण कुराहरू म तपाईँलाई जानकारी गराउन गइरहेको छु। यदि हजुरहरू पनि जान्न बुझ्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुपर्ने हुन्छ। एकदमै भिडियो चाहिँ जानकारीमूलक रहेको छ। मैले तपाईँलाई चाहिँ एकदमै जानकारी गराउन गइरहेको छु। रिसर्च गरेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई एक लाइक गर्नुभएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला। यस्तै प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल बजाएर अलमा सिलेक्ट गरिदिनु होला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ, यहाँनिर चाहिँ म चाहिँ ल्यापटपको स्क्रिनमा आइसकेको छु। यहाँनिर मैले देख्न सक्नुहुनेछ, यहाँनिर वेबसाइटहरू खोलेर राखेको छु। बुल्गेरिया र रोमानिया चाहिँ सेन्जेन क्षेत्रमा जोडिन्छन् भनेर यहाँनिर लेखेको छ। 31 मार्चमा बुल्गेरिया र रोमानिया सेन्जेन सदस्य बन्छन्। सेन्जेन भिसा जारी गर्ने र आन्तरिक हावा र समुद्री सीमाहरूमा नियन्त्रणहरू लगायत होइन, यहाँ देख्न सक्नुहुन्छ नियन्त्रणहरू लगायत दुवै सदस्य राष्ट्रहरूमा सेन्जेन नियमहरू लागू हुनेछन् भनेर यहाँनिर लेखेको छ। विशेष गरी तपाईँहरूलाई थाहा नै होला, अब बुल्गेरिया र रोमानिया सेन्जेन एरियाभित्र जोडिसकेको छ र धेरैलाई थाहा नभएको कुरा भनेको चाहिँ 100% पुरा रूपमा कामहरू उनीहरू त्यहाँनिर लिगलहरू भइसकेको छैन। यहाँनिर चाहिँ अब रोमानियाबाट अर्को देशमा सेन्जेन एरियाभित्र छिर्नको लागि दुईवटा माध्यमहरू मात्र अहिले तोकिएको छ, जुन भनेको चाहिँ हवाई माध्यम र समुद्री माध्यम भनेको छ। हवाई जहाजबाट अर्को देशमा जान पाउने भयो। त्यसै गरी समुद्र भनेको चाहिँ तपाईँको चाहिँ बोट। तर हालको समयमा भने चाहिँ रोमानियाबाट अर्को देश सेन्जेन एरियाभित्र छिर्नको लागि चाहिँ गाडीबाट चाहिँ जाने चाहिँ त्यो प्रावधान चाहिँ छैन, नियम छैन। अब यो वर्षको अन्तिमतिर चाहिँ फुल्ली रूपमा चाहिँ गाडीबाट पनि जाने कुराहरू चाहिँ हुनसक्छ भन्ने चाहिँ न्युजहरू आइरहेको छ। विशेष गरी अहिले चाहिँ रोमानिया सेन्जेनमा चाहिँ परिसकेको छ, एकदमै खुसीको कुरा रहेको छ। अब म तपाईँलाई चाहिँ वेजेसको बारेमा कुरा गर्नेछु, रोमानियाको चाहिँ तलबको बारेमा। वास्तवमा चाहिँ नेपालीहरूले चाहिँ होइन त्यहाँनिर गइसकेपछि सुरुमा कति तलब पाउँछ र त्यहाँनिर उनीहरूको प्रमोसन भएपछि कति तलब पाउँछ म तपाईँलाई चाहिँ जानकारी गराउनेछु। यहाँनिर देख्न सक्नुहुनेछ, सरकारले 1 जुलाई 2024देखि 3700 लेई न्यूनतम पारिश्रमिक प्रस्ताव गरेको छ। यो चाहिँ प्रस्ताव मात्र हो। अहिलेको समयमा चाहिँ मिनिमम स्यालेरी भनेको चाहिँ तपाईँको चाहिँ रोमानियामा भनेको चाहिँ 3300 रहेको छ। अहिले चाहिँ 3300 रहेको छ। अब 3700 बनाउने एउटा यो चाहिँ प्रावधान मात्र उनीहरूले चाहिँ प्रस्ताव राखेको छ, 3300 ल्याइरहेको छ। अब तपाईँलाई चाहिँ फ्याक्ट कुरा भन्नुपर्दाखेरि चाहिँ नेपालबाट रोमानियामा चाहिँ वर्क अफर लेटरमा त्यहाँनिर चाहिँ साइन चाहिँ तपाईँको चाहिँ 520 डलरदेखि तपाईँको चाहिँ धेरैमा 650 डलरसम्म चाहिँ उनीहरूले चाहिँ त्यहाँनिर वेजेस राखेको हुन्छ, स्यालेरी राखेको हुन्छ। तपाईँलाई चाहिँ त्यही स्यालेरीमा चाहिँ तपाईँले चाहिँ साइन गर्नुपर्ने हुन्छ। थोरैमा 500देखि होइन 520 डलरदेखि तपाईँको चाहिँ धेरै भए चाहिँ 650 डलरसम्म तपाईँको स्किल्स हेरेर, काम हेरेर, कम्पनी हेरेर 650 डलरसम्म चाहिँ हुने गर्दछ तपाईँको चाहिँ रोमानियाको लागि स्यालेरी। अब यहाँनिर चाहिँ विशेष गरी हालको समयमा चाहिँ तपाईँको चाहिँ 3300 ल्याइरहेको छ, 3300 ल्याइरहेको छ होइन। तर 3300 ल्याइ तपाईँले नेटको नेट पाउनुहुन्न, यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। 3300 ल्याइ तपाईँले पाउनुहुन्न। यो चाहिँ तपाईँको चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ ग्रस मात्र रहेको छ। तर तपाईँले पाउने भनेको चाहिँ कति पाउनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यहाँनिर सरकारको नियम चाहिँ रोमानियामा चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ केही प्रतिशत तपाईँको चाहिँ त्यहाँनिर सेलेरीबाट काट्छन् है, केही प्रतिशत काटेर तपाईँको 3300 ल्याइबाट कटाएर तपाईँले चाहिँ पाउने भनेको चाहिँ 2300देखि 2400 ल्याइ पाउनुहुन्छ। मैले भनिहालेँ कसैले 2400 2500सम्म पनि पाउला, 2300देखि मिनिमम 2400 ल्याइसम्म चाहिँ तपाईँले सुरुमा त्यहाँनिर काम गर्दाखेरि पाउनुहुनेछ। अब धेरैजनाको प्रश्न आउन सक्छ, मैले त होइन 600 700 डलरसम्म पनि कमाएको छु होइन, त धेरैले भन्नु सक्ला मैले चाहिँ होइन 2500 2600 ल्याइसम्म पनि कमाएको छु, तपाईँले भन्नुहोला कमेन्टमा।
तर कमाउँछन्, नकमाउने होइन। त्यहाँको वातावरण हेरेर, तपाईँको स्किल्स हेरेर, तपाईँले चाहिँ ओटी गर्नुभयो भने, तपाईँको कम्पनी राम्रो पऱ्यो भने, तपाईँले इमान्दारिता काम गर्नुभयो भने, तपाईँको त्यहाँनिर कामको होइन ड्युटीहरू अलिकति राम्रो बढाइदियो भने, प्रमोसन गर्यो भने तपाईँको चाहिँ त्यहाँनिर चाहिँ रोमानियामा स्यालेरी पनि बढ्न सक्छ थोरै। तर तपाईँको मिनिमम त्यहाँनिर नेपालीहरू गइसकेपछि पाउने भनेको तपाईँको चाहिँ 2300देखि 2400 ल्याइरहेको छ भन्ने मात्र तपाईँको 3700, तपाईँको 3300 ल्याइ हो होइन। तर त्यहाँनिर चाहिँ उनीहरूले चाहिँ सरकारले केही प्रतिशतले चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ घटाउने गर्दछ होइन। तपाईँले चाहिँ त्यहाँनिर रोमानियामा जाँदाखेरि चाहिँ तपाईँले राम्रो मेन पावर तपाईँले समात्नु पर्ने हुन्छ। अहिले तपाईँको अब होइन 6-7 लाखदेखि लगिरहेको हुन्छ, कसैलाई 10 लाख पनि माग्न सक्ला। सेन्जेन अब एरियाभित्र परिसकेपछि वात्तै तपाईँको चाहिँ दलालहरूले चाहिँ त्यहाँनिर चाहिँ पैसा पनि बढाउँछन् होइन। तर तपाईँले चाहिँ एकदमै मेन पावर अथवा कन्सल्टेन्टहरू चाहिँ एकदमै राम्रो बुझेर मात्र तपाईँहरू चाहिँ रोमानियासम्म जानुपर्ने हुन्छ। भनेअनुसार तपाईँको स्यालेरी चाहिँ होइन त्यहाँ तोके अनुसार 3300 ल्यायो भनेअनुसार हुँदैन। तपाईँले कन्ट्र्याक्ट पेपरमै साइन गर्ने भनेको $520बाट चाहिँ स्टार्ट हुन्छ। यो कुरा तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। र रोमानियामा भनेको चाहिँ तपाईँको चाहिँ 10 घन्टा टोटली रूपमा नेपालीहरूले काम गर्नै पर्ने हुन्छ होइन। त्यहाँनिर चाहिँ 10 घन्टा काम गर्नुपर्ने हुन्छ। त्यहाँको नागरिकको लागि भने 8 घन्टा काम गर्नुपर्ने हुन्छ भने तपाईँले चाहिँ 10 घन्टा काम गर्नुपर्ने हुन्छ। यही नै थियो हजुरहरूलाई जानकारी होइन। पूर्ण रूपमा चाहिँ सेन्जेनमा त्यहाँनिर चाहिँ अब बसबाटै जाने प्रावधानहरू छैन अहिले। हवाई मार्ग र तपाईँको चाहिँ बोट मार्ग, पानीको मार्ग होइन, तपाईँको सामुद्रिक मार्गको चाहिँ सेन्जेनको चाहिँ यो चाहिँ अहिले प्रावधान रहेको छ। र सेलेरी भनेको त्यही हो, जुलाई 1बाट चाहिँ तपाईँको चाहिँ 3700 हुनेवाला छ होइन, 3700 हुनेवाला छ, भइसकेको छैन। भिडियो मन परेमा, भिडियो जानकारीमूलक लागेमा भिडियोलाई एक लाइक गरिदिनु होला, साथीभाइमा सेयर गरिदिनु होला र यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। धेरैजनाले मेरो भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न, तपाईँले चाहिँ सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।